नेपाली काङ्ग्रेस फुटको डिलमा विशेष अधिवेशन आह्वान। ट्रम्पको निशानामा भेनेजुएलाका गृहमन्त्री, सहयोग नगरे मादुरोको जस्तै कारवाही गर्ने चेतावनी। 1,39,000 निर्वाचन प्रहरीको भर्ना खुला। चुनावको तयारी। 1,39,000 निर्वाचन प्रहरीको भर्ना खुला। कति हुन्छ त सुविधा, यसको पुरा जानकारी। रोसीको क्रसरले सिङ्गो गाउँ नै आतंकित। रासपा सभापति लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? विशेष महाधिवेशनकै पक्षमा उदयपुरका काङ्ग्रेस सहभागी हुन प्रतिनिधिलाई आह्वान। शङ्करापुरा दुर्घटना मृत्यु हुनेको संख्या 5 पुग्यो। शङ्करापुरामा बस दुर्घटना मृत्यु हुनेको संख्या 5। सभापति शेरबहादुर देउवा र नेता कोइराला बीच भेटवार्ता। प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा सिफारिस। राष्ट्रिय सभामा देउवा ओली मिलानले गगन चिडिए। राष्ट्रिय सभामा देउवा र ओली मिलानले गगन चिडिए। मधेसवादी दल पनि बिच्किएपछि नेकपालाई लाभ। कुलमान घिसिङको अपेक्षित राजीनामा, अरू मन्त्रीले पनि मार्ग प्रशस्त गर्नुपर्ने जिकिर। आज दुई संसदीय समितिको बैठक बस्दै विश्वप्रकाशको भिडियो सन्देश, पार्टी फुटाउने होइन। बन्दुक बारुद र छर्राको घाउ मेटाउन गुलाब लिएर रोल्पा जाँदै विप्लव। दुर्गम क्षेत्रमा ज्येष्ठ नागरिकको घर दैलोमै भत्तासँगै न्यानो कपडा। काठमाडौँमा बस दुर्घटना, मृतकको संख्या 5 पुग्यो। आएको काङ्ग्रेसलाई झुरमुराउन विशेष महाधिवेशन, पार्टी फुट्न लागि हलबाट सबैभन्दा पहिला म बाहिरिन्छु महामन्त्री शर्मा। मन्त्रीहरूकै कारणले बढ्दैछ समस्या, कारागारमा कैदीहरू फरार हुँदा सुरक्षा चुनौती बढ्दै। कति तोडियो त रुग्ण योजना, कति तोडिँदैछ, यसको पुरा जानकारी। निर्वाचन आचार संहिताले विकास निर्माण रोकिँदैन। दार्चुलामा माटोको ढिस्कोमा पुरिएर एकजनाको मृत्यु। शङ्खरापुरा दुर्घटना मृत्यु हुनेको संख्या 5 पुग्यो। कसरी भएको थियो त दुर्घटना? 5 वर्षको दौडधुप र सङ्घर्षपछि मोहनले पाए नेपाली नागरिकता। दलका शीर्ष नेतासँग लिङ्गदेनको बाक्लो भेटघाट, रवि भेट्न निवासमै पुगे। रासपा सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता। प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहरा प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा सिफारिस। होइन सिद्धान्त र जनता ठुलो कुरा हो, कुलमान घिसिङको भनाई। कागजात बुझाउन निर्वाचन आयोगलाई सर्वोच्च अदालतको आदेश। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेस पार्टी गम्भीर आन्तरिक सङ्कटको डेलमा पुगेको छ। नेतृत्व, टिकट वितरण, सत्ता साझेदारी र भावी राजनीतिक दिशालाई लिएर चुलिएको असन्तुष्टिले अब गुटगत विवादको सीमा नाग्दै खुला विद्रोह र सम्भावित फुटतर्फ उन्मुख भएको संकेत देखिन थालेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षधरले आगामी पुस 27 र 28 सम्मको लागि औपचारिक रूपमा नै विशेष महाधिवेशनको आह्वान गरे लगातै काङ्ग्रेस दुई चिरामा विभाजित हुने करिब निश्चित जस्तै भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा शैलीप्रति असन्तुष्टि बन्दै आएको महामन्त्री द्वयले समानान्तर छलफल योग्य बैठक र वैकल्पिक रणनीति अगाडि बढाइरहेको अवस्थामा अहिले आएर विशेष महाधिवेशनको आह्वान गर्दै सबै नेता कार्यकर्तालाई उपस्थितिका लागि आह्वान गरे लगातै काङ्ग्रेसमा सङ्कट चुलिएको छ। महामन्त्री द्वयले बुधबार संयुक्त वक्तव्य जारी गर्दै पार्टी विधानको धारा 17 को 2 बमोजिम 2288 जना 54.48% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित माग आएको अवस्थामा विशेष महाधिवेशनको अपरिहार्य भएको दावी गरेका छन्। उहाँहरूले पुस 27 र 28 गते विशेष महाधिवेशन सहभागी हुन महाधिवेशन प्रतिनिधिलाई समेत आह्वान गर्दै बदलिँदो राजनीतिक परिस्थिति, कमजोर बन्दै गएको संगठन र जनभावना अनुरूप नीति निर्माणका लागि निर्णय विशेष लिन विशेष महाधिवेशन अपरिहार्य भएको दावी गर्नुभएको छ। महामन्त्री द्वयले भनेका छन्, विधान बमोजिम कारणसहित माग गरिएको विशेष महाधिवेशनलाई असान्दर्भिक र औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई दिएको छैन। यस्तो अवस्थामा विधानसम्मत माग बेवारिसी हुन सक्दैन। पुस 27 र 28 को लागि तय भएको विशेष महाधिवेशन कानुनी र राजनीतिक रूपमा बाध्यकारी बनिसकेको छ। स्रोतका अनुसार काङ्ग्रेसभित्र सुधारवादी युवा समूह र संस्थापन पक्षबीच विश्वासको सङ्कट गहिरिँदै गएको छ। पछिल्ला साताहरूमा काठमाडौँ र प्रदेश राजधानीमा भएका गोप्य छलफलले पार्टीभित्रको तनाव सतहमा ल्याएको छ। महामन्त्री द्वय पक्षधरले अब यही संरचनामा काङ्ग्रेस चल्दैन भन्दै काङ्ग्रेसको रूपान्तरणको आवाज उठाउँदै आइरहेका छन्। गगन पक्ष एक नेताले भने यो सामान्य असन्तुष्टि होइन, पार्टीको भविष्यको लागि लिएर गम्भीर विद्रोह हो। नेतृत्वले समयमै सुनेन भने इतिहास दोहोरिन सक्छ। पार्टीभित्रको युवा नेताहरू काङ्ग्रेस जनताबाट टाढिँदै गएको र वैचारिक रूपमा कमजोर बन्दै गएको निष्कर्षमा पुगेका छन्। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको निम्ति प्रत्यक्षतर्फ पार्टी जिल्ला समितिले उम्मेद्वारहरू धमाधम सिफारिस गरिरहेको छ। कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेस स्थानीय समितिले प्रस्तावित उम्मेद्वारको टुङ्गो लगाएर पार्टी केन्द्रमा नामावली बुझाइसकेको छ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपाले उम्मेद्वार छनौटको चरणमा राखेको छ। बुधबार पुस 23 गते एमाले कालीकोट र हुम्ला जिल्ला कमिटिले उम्मेद्वार आकांक्षीहरूको नाम केन्द्रमा पठाएका छन्। पुस 21 गते काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्य प्रदेश जिल्ला सदस्यहरूको बैठकबाट कालीकोटबाट नगेन्द्र साई सहित 3 जनाको नाम सिफारिस गरिएको थियो। जिल्लाका नेताहरूले ती नाममा असन्तुष्टि जनाएका थिए। त्यसपछि बुधबार पुनः जिल्लामा बैठक बसी नगेन्द्रको एकल सिफारिसमा गरिएको कमिटिले जनाएको छ। एमाले हुम्लाबाट दल राहुल सहित 3 जनाको नाम सिफारिस गरिएको छ। बुधबार सदरमुकाम सिमकोटमा बसेको जिल्ला कमिटिको बैठकबाट राहुल सहित दल फडेरा र सोमवती एडीको नाम सिफारिस गरिएको छ। तीमध्ये राहुल संसदीय अभ्यास गरेको र अनुभवी नेताका रूपमा चिनिन्छन्। उनी कर्णाली प्रदेश सरकारको पूर्व सामाजिक विकास मन्त्री भइसकेका व्यक्ति हुन्। राहुल एमाले केन्द्रीय सदस्य समेत हुन्। सिफारिस गरिएका अर्का उम्मेद्वार फडेरा 2079 सालको स्थानीय तह निर्वाचनमा अदानचुली गाउँपालिकाका अध्यक्ष पदमा पराजित भएका थिए। उनी त्यस लगातै भएको प्रदेशसभा सदस्य निर्वाचनमा पनि हार बेहोरेका व्यक्ति हुन्। कालीकोट र हुम्ला दुवैमा एक एक निर्वाचन क्षेत्र रहेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। आज बिहान उनीहरूबीच भेट भएको छ। भेटमा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा छलफल भएको र दुई दलका आपसी विषयमा पनि संवाद भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताए। यसअघि लिङ्गदेनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटघाट गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेस संस्थापन इतर पक्ष समूहका नेताहरूबीच भेटवार्ता भएको जनाइएको छ। अहिले देउवा निवास महाराजगञ्जमा डाक्टर शेखर कोइराला, डाक्टर महेन्द्र रिजालसँग भेटवार्ता जारी रहेको स्रोतले जनाएको छ। उनीहरूबीच पुस 27 र 28 गते आह्वान गरिएको विशेष महाधिवेशनबारे कुराकानी भइरहेको छ। देउवाले जसरी पनि विशेष महाधिवेशन रोक्न कोइरालाले आग्रह गरेको स्रोतको भनाइ छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरे पनि त्यो विधिसम्मत नभएको काङ्ग्रेस केन्द्रीय कार्यालयले विज्ञप्ति निकालेर जनाएको छ। तर पनि महामन्त्रीहरू जसरी पनि विशेष महाधिवेशन गर्ने पक्षमा लागि नै परेको अवस्था देखिएको छ। उता काठमाडौँको शङ्करापुर नगरपालिका 3 मा बुधबार साँझ भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार हालसम्म 23 जना घाइतेहरूको उपचार भइरहेको छ भने 5 जना सामान्य उपचारपछि डिस्चार्ज भइआएका छन्। प्रहरीले दुर्घटनामा ज्यान गुमाउने 5 जनाको पहिचान खुलाएको जनाएको छ। मृत्यु हुनेमा कोहलपुरकी 49 वर्षीय कामना शर्मा, ताप्लेजुङकी 51 वर्षीय इन्दिरा लिम्बू, काठमाडौँ पेप्सीकोला बस्ने 55 वर्षीय शान्ति गुप्ता, पाँचथर घर भई गोठाटार बस्ने 65 वर्षीय देवेन्द्र लिम्बू र काठमाडौँ जोरपाटी बस्ने 60 वर्षीय अर्जुन लामिछाने रहेका छन्। यसअघि गए राति 3 जनाको पनि मात्र पहिचान खुलेको थियो। बुधबार साँझ शङ्करापुर नगरपालिका 3 फेदी जंगल स्थित सडकमा जर्सी पौवाबाट साँखुतर्फ वनभोज गएर फर्किँदै गरेको बा 4 ख 7888 नम्बरको महानगर यातायातको बस सडकबाट करिब 100 मिटर तल खस्दा दुर्घटनामा परेको छ। दुर्घटनामा घाइते भएका यात्रुहरूको शङ्करापुर अस्पताल, मूलपानी नगर अस्पताल, सुषमा कोइराला अस्पताल, Sankhu Nepal medical college, Jorpati people's life care अस्पताल र टिचिङ अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। उता नेपाल प्रहरीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1,33,980 जना निर्वाचन प्रहरी म्यादीको भर्ना आह्वान गरेको छ। प्रहरी प्रधान कार्यालयले बिहिबार सूचना जारी गर्दै इच्छुक योग्यता पुगेका उम्मेद्वारलाई भर्ना प्रक्रियामा सहभागी हुन सूचित गरेको छ। निर्वाचन प्रहरीका लागि यही पुस 15 गतेदेखि आगामी माघ 1 गतेसम्म 77वटै जिल्लामा प्रहरी कार्यालयमा दरखास्त दिन सकिनेछ। दरखास्त फारम दर्ता गर्न अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्छ प्रहरी प्रधान कार्यालयले जनाएको छ। निर्वाचनमा प्रहरीमा नेपाली नागरिक साधारण लेखापढ गर्न जान्ने, नैतिक पतन देखिने, कुनै फौजदारी अभियोगमा अदालतमा सजाय नपाएको, भर्ना हुने समयमा कुनै राजनीतिक दलको सदस्य नभएको, शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहेको, आतंककारी तथा विध्वंसात्मक संगठनको सदस्य नरहेको व्यक्तिले फारम भर्न सक्ने केन्द्रीय प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी नायक महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपालबाट सेवानिवृत्त पूर्व सुरक्षाकर्मी वा पूर्व वन रक्षक तथा सुरक्षा संगठन गत माघदेखि यही पुस मसान्तसम्म विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षण उत्तीर्ण भएमा व्यक्तिलाई निर्वाचन प्रहरीको रूपमा छनौट गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस्तै यसअघि सम्पन्न प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेको व्यक्ति तथा विदेशी मित्र राष्ट्रमा सुरक्षा निकायमा काम गरेर सेवानिवृत्त भएका नेपाली नागरिकलाई निर्वाचन प्रहरीको छनौट गरिने प्रहरी नायक महानिरीक्षक काफ्लेले बताउनु भएको छ। उहाँका अनुसार आगामी माघ 5 गतेदेखि 9 गतेसम्म आवेदक मध्येबाट प्रारम्भिक छनौट गरिनेछ। अन्तिम नतिजा माघ 12 गते प्रकाशित गरिने कार्यतालिका रहेको छ। माघ 15 गतेदेखि 24 गतेसम्म निर्वाचन प्रहरीलाई तालिम तथा प्रशिक्षण दिइनेछ। निर्वाचन प्रहरीको कार्य अवधि नियुक्ति पाएको मितिले 40 दिन वा नेपाल सरकारले तोके बमोजिम हुनेछ। निर्वाचनको अवधिका आधारमा निर्वाचन प्रहरी कार्यालय अवधि हेरफेर भएमा सोही अनुसार हुने सूचनामा उल्लेख छ। निर्वाचन प्रहरी छनौटका लागि सरकारले निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 स्वीकृत गरिसकेको जनाइएको छ। निर्वाचन प्रहरीले नेपाल प्रहरी जवानको सुरु तलबको स्केल सरह प्रतिदिन 869 रुपियाँ 40 पैसाको दरले 40 दिनको लागि 34,776 रुपियाँ निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रतिनिधि निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापतको रकमको निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइने प्रहरी नायक महानिरीक्षक काफ्लेले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट 846 का दरले तयारी खर्च उपलब्ध गराइनेछ। प्रतिदिन प्रति निर्वाचन प्रहरी 300 को दरले 4 दिनका लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध हुनेछ। नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम समेत निर्वाचन प्रहरीले पाउनेछन्। कर्तव्य पालनाको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र मृत्यु भएमा भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिए बमोजिम क्षतिपूर्ति प्राप्त गर्ने जनाइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिएका छन्। उनले हिजो बुधबार प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा बुझाएका छन्। जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री घिसिङले प्रधानमन्त्री सहित चौतर्फी दबावपछि राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा बुझाएर पत्रकार सम्मेलन गर्दै आफूले अन्तरिम सरकार छाडेको जानकारी गराए। गत 30 भदौमा अन्तरिम सरकारको मन्त्रीको रूपमा शपथ ग्रहण गरेका घिसिङले उज्यालो नेपाल पार्टी गठन गरी त्यसको संरक्षण गरिरहेका थिए। रासपा सभापति रवि लामिछाने थुनामुक्त भए लगत्तै सो पार्टीसँग एकता गर्ने निर्णय लिएर घिसिङ उपसभापति बने, तर उनी आफू कुनै पनि दलमा संलग्न नभएको दावी गर्दै आएका थिए। आगामी 21 फागुनको निर्वाचनमा प्रतिस्पर्धी तयारीमा रहेका घिसिङले अन्ततः राजीनामा दिएर सक्रिय राजनीतिमा होमिने निर्णय गरेका छन्। उनको यो निर्णयसँगै रासपा निकट खेलकुद मन्त्री बब्लु गुप्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलमाथि पनि राजीनामाको लागि थप नैतिक दबाव परेको छ। गुप्ता र खरेल पनि रासपाको तर्फबाट उम्मेद्वार बन्ने तयारीमा रहेको खुलासा भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले पार्टी विभाजन नहुने महामन्त्री विश्वप्रकाश शर्माले दावी गरेका छन्। काठमाडौँमा पुस 27 र 28 गते आह्वान गरिएको विशेष महाधिवेशनबाट पार्टी विभाजन हुने अवस्था आए सबैभन्दा पहिला आफू हलबाट बाहिर्ने शर्माले घोषणा गरेका छन्। विशेष महाधिवेशन हुन्छ, पार्टी विभाजित हुँदैन। यस्तो हुन लागि अधिवेशनको हलबाट सबैभन्दा पहिला विश्वप्रकाश शर्मा बाहिर निस्किनेछ अनि सबै सँगै निक्लौला, पार्टी विभाजन हुनबाट जोगाउला। उनले भने, विधानमा भएको व्यवस्थाको कार्यान्वयन गर्नु भनेको पार्टी विभाजन गर्नु होइन, बरु पार्टीको विधानको रक्षा गर्नु हो। शर्माले आन्तरिक एकतालाई सुदृढ बनाउने कार्य गरेर पार्टीभित्र नवीन आत्मविश्वास भर्नुपर्ने बताए। नेपाली काङ्ग्रेसको पहिलो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसलाई नै समयको सही मार्गमा सही ढङ्गले अगाडि बढ्न दूरदृष्टि र दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो विशेष महाधिवेशन भिन्न राष्ट्रिय परिस्थिति र भिन्न आन्तरिक अवस्थाको बीचमा भइरहेको छ। महामन्त्री शर्माले फेसबुक मार्फत भनेका छन्, यो संवेदनशील घडीमा हामीले एकातर्फ आन्तरिक एकतालाई सुदृढ बनाउने कार्य गरेर पार्टीलाई नवीन आत्मविश्वास भर्नु छ। अर्कोतिर आजको नेपाल र अबको नेपालको बारेमा सुझबुझपूर्ण दृष्टि, योजना र संकल्प अगाडि सारेर मुलुकको विश्वास जित्न नयाँ ढङ्गले अगाडि बढ्नु परेको छ। अहिले नेपालको भदौ 23 अगाडिको नेपाल नभएको बताउँदै महामन्त्री शर्माले समय परिस्थिति हाम्रो चुनौती र दायित्व समेत बदलिएको टिप्पणी गरे। केही नयाँ संकल्प लिनुपर्ने बताउँदै उनले भने, विशेष परिस्थिति, विशेष निर्णय, विशेष महाधिवेशन, विशेष महाधिवेशन माग गरिरहँदा हस्ताक्षर गरेकाको मात्र विशेष महाधिवेशन नभएकाले महाधिवेशन प्रतिनिधि जो कोही साथी सहभागी बन्न सक्ने उनको भनाइ रहेको छ।
विशेष महाधिवेशनतिर लागेपछि माघ 6 को उम्मेदवारी दर्ता र फागुन 21 को निर्वाचनलाई असर नपर्ने बताउँदै शर्माले भने, मुर्झाएर बसेको काङ्ग्रेस भन्दा जुर्मुराएर मैदानमा जुट्ने काङ्ग्रेसको बढी परिणाम दिन्छ। विशेष महाधिवेशनमा जुटौँ, सबैले यसलाई भव्यतापूर्वक सम्पन्न गरौँ। यही माघ 6 गते उम्मेदवारी दर्तामा पनि सबै पुगौँला अनि एक ढिक्का भएर फागुन 21 को निर्वाचनको सामना गरौँला। उनले बम विस्फोटन ठूलो स्वरमा हुने र विचारको प्रस्फोटन मधुर हुने स्पष्ट पारेका छन्।